बापु जाम म गएँ। Welcome back new vlog. आज पनि म तपाईँहरूको माझमा छोटो मिठो मिनी भ्लग लिएर आइसकेको छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशा पनि लिएको छु र म पनि एकदमै सन्चै आरामै छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्नु नभुल्नुहोला र मेरो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा गएर टक्क लाएर कमेन्ट छोड्नुहोला। म चाहिँ अहिले छु मेरो गाउँमा रुकुम पश्चिममा। म चाहिँ सानो विशेष कामले आएको हो साथीहरू। यो भने मेरो केराबारी रहेको छ अनि यो कालो पनि यहीँ छ, कालो पनि यहीँ छ है। ल साथीहरू, अहिले चाहिँ म घाँस जान लाग्छु। भदैनी चाहिँ अगाडि गएर साल छराइसकेको थिएँ। म पनि अब यो मकैमा घोगा छैनन्, यो मकैमा घोगा हुनुपर्ने हो त। छैनन्, मकैमा घोगा छैनन्। अनि आफ्नो घर नजिकै भए पनि के गर्ने, रोड यस्तो छ। अनि यहाँ पानीको ताल परेको, त्यही पनि अब धुलो उठ्दैन कि भनेर राखेको के अरे पानी हो खासमा। यो रोडै खारिसक्यो, पुरै गहिरो गहिरो बनाएको। यहाँनिर चाहिँ पहिला ग्राभिल हाल्दाखेरि थोरै हालेको थियो, त्यही भएर होला सायद है। अनि गाडीले पनि पानी खेल्दै जान्छ यहाँबाट त। यो माथि देखिने लेक चाहिँ हाम्रो घरदेखि नजिकै छ, मौराखारा लेक भन्ने हो साथीहरू।
ए रितन भाइरल यहाँ मेरी नाची।
कहाँ छ? ओहो रिता डन, मेरी नाच्ने कति माथि गएको छ है बाबैनी, कति माथि गयो है त हुन्न, कति लेकमा चढेको छ यार।
रितालाई आफूले नकाटेर माथि गएपछि देखिनलाई। तल नकाटेर माथि किन गयो त?
बाबु पहिला सधैँ पुग्नुपर्छ, फेसबुक पुग्नुपर्छ।
पहिला खेतबाट पो सगरमाथा जाने हो र।
यो
अनि फेसबुक त आएछु त
अनि कहाँ कोही छैन त कोही काट।
कति माथि गयो जानु पनि यार।
यो भएन त्यो।
भएन भएन भएन, यति टुप्पामा छ तँ झर पहिला, अनि छपन ल्याउँछु के, नत्र कहाँबाट हुन्छ त। यस्तो सँगै छपन ल्याउने धुलो धुलो खस्छ के। कति माथि गएको छ गाइजहरू हेर्नु त त्यहाँ मेरो भदैनी। म पनि जान्छु जानु त यो रुखमा, तर म यो हुँदाहुँदै म किन जानु भनेर नि गएन म चाहिँ। म फेरि यता रोडमा टक्कसँगले बसिरहेको छु बर्यो लिएर, घाम तापेर। लास्टै जाडो बढेर रहेछ क्या यता हाम्रो घरतिर त अहिले। यस्तो जाडो बढेको छ, यस्तो जाडो बढेको छ, कुरै छोडिदिनुहोस् क्या है। ल यसरी बिच रोडमा घाम तापेर बसेको छु, यता यता घाम लागेको छैन नि त, त्यही भएर हो कि साथीहरू बिचमै बस्न परेको छ। सो साथीहरू, तिनीहरू चाहिँ हाम्रो भदै बाबुहरू हुन्। स्कुल जानलाई टक्कसँगले ड्रेसहरू लगाएर आइसकेका छन्। सायद पुर्याउनु जान्ला होला त्यो नानी, दादाको छोरी हो त्यो नानी चाहिँ, पुर्याउनु जान्ला जस्तो लाग्यो मलाई चाहिँ। साथीहरू कहाँ गएको हो? ओइ हेलो, कहाँ जाने नानी?
म यसलाई
पुर्याउनु जाने? कहिले आयो त घरबाट?
पोहोर पार्नु म अस्ति नै रिता हो कि को?
रिता त अरे।
आइ आइ आइ।
साथीहरू, भदैनी नानीले चाहिँ माथि साल छराइराखेको छ, म तल फेदमा बसिरहेको छु। अनि के गर्ने, मलाई एकदमै टेन्सन पनि भइरहेछ आज चाहिँ, एकदमै टेन्सनमा छु। टेन्सन भन्दा पनि पुरै डिप्रेसनमा जाने जस्तो टेन्सन छ यार मलाई आज। के हो भनेर त भन्दैन कि अहिले, सो पछि भन्ने छु। यदि सल्भ भएन अनि भन्ने छु, सल्भ भयो भने ठिक छ, केही छैन, भइहाल्यो नि त होइन। लास्ट झ्याउ लागिरहेछ साथीहरू। उहाँ चाहिँ रुख यत्रो ठुलो, राम्रोसँग झर है। ए पुग्छ रिता दुइटालाई? हेलो मैया रानी, पुग्छ कि पुग्दैन? बोल्दै बोल्दिनँ नि त यार मैया, पुग्छ कि पुग्दैन? ओइ
मलाई भलाइ
यहाँ ल। कस्तो भयो त्यो सालको रुखबाट त्यहाँबाट छराइन यहाँ आउन्जेलसम्म?
एकदम रमाइलो फिल भयो।
रमाइलो फिल भयो। कति बेला आयो साल काट्न? घाम नलागेर रुखै चढ्न सकिएन नि, के चढ्नु त यार रुख यस्तो।
गरिकन आयो फेरि तिनीहरू पनि रुखै चढ्नु सकिन्न, साल काट्न सकिन्न, जाडो छ जाडो, यस्तो जाडोमा कसले काट्न सक्छ होइन। घामले तात्दैछ तर धेरै ठुलो साल छ होइन। आयो यार नानी त आयो तपाईँ फेरि घाँस काट्नुलाई।
आफ्ना घाँस सुत्छ यार।
बिचको हेर, सबैभन्दा ह्यान्डसम केटो भने अब बिचको हो मेरी नानी।
ए म हिमालय ताँतै भोलिसम्म लागि
अँ भोलिसम्मलाई लग्ने पुग्नु परेन।
ठुल्ला पुला भयो उभिया।
हजुर हजुर हुन्छ हुन्छ।
तल सबैले छिटो छिटो हर जाउँ। माला बोला डाक्टर अनुसार तिमीहरू
कसरी आत्ति
डाक्टर अनुसार
के मान्छेको बारेमा भन्न
जानु हुने हुन्छ।
मान्छे
अरू यो त।
के गर्ने अरे त भन् त, भन् त है। म यहाँले एउटा भिडियो नबनाउनु चाहिँ अब सालमा छपन ल्याउने अरे, म पनि मलाई एक्लै छपन ल्याउने, यो कुरा चाहिँ ख्याल गर ल बेबी। अनि एक्लै नछपन ल्याउने गरे ल, हाम्रो साल छपन ल्याउने हे मुनिको। अब एउटा रानीले टिकटक बनाउने अरे, अब के गर्ने, टिकटक बनाइदिनै पऱ्यो। थोत्नु हेर टिकटक बनाउने, अब हेर न टिकटक बनाउने।
के थोत्न राम्रो हुनु पर्यो।
म यहाँको सबै छिन् ह्यान्डसम छिन्। के आऊ यता आइज आ। फाइनली गाई सालको पुला चाहिँ बाँधेर रेडी भइसक्यो। हा पाप लडेछ, पाप लडेछ, के गर्नु। सो साथीहरू यहाँ चाहिँ टक्कसँगले साथीले चाहिँ पुला बाँधेर रेडी भइसकेको छ। हामीले साल छपन ल्यायौँ, त्यसपछि अब पुला बाँध्यौँ, अब घर जान लाग्छौँ पुला बाँधिसकेपछि। साथीहरू गाउँले लाइफ यस्तै त हो नि, के गर्ने, घर आए बेला यति काम गर्नै पर्यो, नगरी पनि भएन होइन। रिता मलाई बरु लगाइदियो त बेबी, नानी मेरो बरु लगाइदिएन। सो साथीहरू मेरो भदैनीलाई चाहिँ मेरो पुलोलाई बरियो लगाइदिँदैछ, रेलले लगायो फेरि। हाम्रो पुलो यस्तो भएको छ बाँधेर, सालको पुलो। अब सालको सिजन आएछ गाउँघरतिर होइन, साल काट्नुलाई। त्यहाँनिर सानोभेरी नदी फेरि कलकल बगिरहेछ सट्ट देखाउँदाखेरि तल यहाँ। अनि यहाँनिर हामीले घाँस काटेर पनि सबै रेडी बनाइसकेको छौँ है। अलि राम्रोसँग लगाइदिएछ है। फाइनली गाइस घाँसको बिटो चाहिँ रेडी भइसकेको छ हाम्रो। बानी सकेस्, कतिको थाक्यो यार यति गरुन्जेलसम्म, टन्नै थाक्यो होइन।
एकदम।
साथीहरू यहाँ तल त्यो किन गएको छ भने, पुला बाँधेर तल किन गएको छ भने अलिअलि घाँसको फुल्का छ क्या, सुक्यो भने कस्तो नराम्रो देखिन्छ नि त होइन। त्यही भएर चाहिँ म पनि जाँदैछु ल, म पनि गइसकेँ त्यहाँ ल्याउनलाई। हेलो ल म पनि गएँ। पुरै पातभरि छोरा छिटन पात। फेरि फुपूले पुरै पातभरि टिप्नु पर्छ लास्टै यो टिप्नु ल हो ल टिकिन्छ कतैतिर। फाइनली गाइस हामीले पात पनि टिपिसक्यौँ। यस्तो घाँसको पात छोड्नु क्या साथीहरू होइन। के हेलो ल फाइनली साथीहरू हामीले चाहिँ आज दुईटी मिलेर घाँस काटी छपन ल्याई पुला बाँधेर रेडी बनाइसक्यौँ। हाम्रो भ्लग के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र अब लास्टमा के देखाउने छु भने हामी दुईटीले घाँस बोकेको देखाउने छु, सबले माया गरिदिनु होला। बाई साथीहरू। रितो ल साथीहरू हामी चाहिँ अब घरतिर लागिसकेको छौँ। सालका भारी बोकेर। ल रिता, ल रिता, कस्तो लागेको छ नि घाँस यसरी बोक्न पाउँदा?
एकदम
खुसी थियो छैन? एकदमै। ल घरतिर आएपछि यति चाहिँ रमाइलो गर्नुपर्छ होइन, घाँस सास ल्याउनु जाने, दाउरा काट्न जाने, अनि यति चाहिँ गर्नुपर्छ नि त होइन। सो रमाइलो भइरहेछ एकदमै धेरै।